यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
रवि लामिछाने आफूले आफूलाई बाघ भन्नुहुन्थ्यो, बाघ खोरबाट निस्किएपछि सबै अरूलाई सक्छ भनेर मान्छेले बजार हल्ला गराउन थालिसके नि। अब बाघ निस्कियो, बजारका सबै सकिन्छन्, अब अरू बाख्राहरू सबै सके, अरू स्यालहरू सबै स्वाके भनेर मान्छेले बजार हल्ला गर्न थालिसके।
यो नेपालमा रोजगारीको अवस्था दयनीय छ, सबै बेरोजगार। अनि के गर्ने त भन्दाखेरि कि त तपाईँको चाहिँ विकसित देश जानु पर्यो, पढे लेखेका राम्रा राम्रा मान्छे, त्यो बौद्धिक पलायन भन्छ त्यसलाई, र बलिया बाङ्गाहरू चाहिँ खाडीतिर जानु पर्यो कि मलेसिया जस्ता देशहरूमा, र त्योभन्दा पनि अझ कमजोर, सबैलाई नभनौँ, भारततिर जानु पर्यो। र बाँकी काम पनि गर्न नसक्ने है, केही चाहिँ उद्योग पनि गर्न नसक्ने, केही गर्न नसक्ने, अनि ठगी गर्न जान्ने, चोरी गर्न जान्ने, ढाँट्न छल्न जान्ने, अनि यो किसिमका चाहिँ कामचोरहरू चाहिँ नेपालको राजनीतिमा आउने त्यो स्थिति पैदा भयो कि। अनि त्यो भइसके पछाडि एकले अर्कालाई चाहिँ नि विभिन्न चाहिँ तपाईँको चाहिँ संज्ञा दिँदै हिँड्ने कि, जस्तो रविलाई बाघ भन्ने, अनि यता एमालेका चाहिँ अरिङ्गालको समूह जुन छ नि उसले अर्कालाई चाहिँ नि ए स्यालहरू, यी गिद्धहरू यसरी चाहिँ भन्दै हिँड्ने। यो एउटा नेपालको चाहिँ राजनीतिको यो एउटा विकृतको एउटा नमुना हो। अब रविलाई बाघ र अरूलाई स्याल देख्नेहरूले भन्नु पऱ्यो नि त, बाघले सहकारी भनेको जस्तो राष्ट्र बैंक त सबै ब्याङ्कहरूको वित्तीय संस्थाको एउटा प्रमुख नै उयो हो नि त, ब्याङ्कहरूको पनि बैंक हो। त्यस पछाडि ए क्लासका ब्याङ्कहरू भए होइन, क वर्गका, ख वर्गका, ग वर्गका, र अहिले माइक्रो फाइनेन्स पनि एउटा अवधारणा आएको छ। र त्योभन्दा पनि तल्लो तहमा भनेको सहकारी। अनि बाघले कहिल्यै पनि स्यालको शिकार गरेका छ अरे अथवा गिद्धको शिकार गरेका छ अरे। बाघको पनि एउटा नियम हुन्छ प्रकृतिसँग नि, उसले बाघे झापु हान्दाखेरि उत्तरपट्टि चाहिँ नि शिकार लड्यो भने उसले चलाउँदैन। अब त्यो सहकारीबाट थाहा छैन भनेर उन्मुक्ति पाइँदैन कि, त्यो सहकारीकै पैसा हो भन्ने रविलाई राम्रोसँगले थाहा छ र ऊ निर्दोष हो भनेर अनि बाघको संज्ञा दिनेहरू पनि अपराधीको श्रेणीमा पर्छन्।
होइन, उहाँ रवि लामिछाने त आफैले आफैलाई बाघ भन्नुभएको थियो रूपन्देहीमा, बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भनेर भन्नुभएको थियो।
होइन त, आफैले आफैलाई बाघ भन्नु त्यो त उहाँ अलिक अगाडिको घटना हो नि त, आजको घटना होइन। मैले भन्न खोजेको आफैले आफूलाई स्वघोषित बाघ भन्नेले भन्न सक्नु पऱ्यो नि त, मैले स्यालको शिकार गरेँ, सक्छन् भन्नु। सहकारी भन्ने त सबैभन्दा तल्लो हो नि त, पैसा जम्मा गर्ने थलो। त्यसो पनि नियम हुन्छ, 3 महिना अगाडि चाहिँ नि सम्बन्धित चाहिँ सहकारीको सदस्य बनाउनु पर्ने, त्यो नभए हुनाले पो जीबी मार्फत पैसा आयो त। अहिलेको चाहिँ सम्भव आएका मिसिलहरूले त त्यही देखाइरहेछ, उनको खातामा पनि पैसा गएको छ, श्रीमतीको खातामा पैसा गएको छ, ससुरालीको चाहिँ खातामा पैसा गएको छ। अनि मोज गर्ने उही तपाईँको एउटा भनाइ छ नि, खेती किसान गर्दछ कालुले, लाको बाली खाइदिन्छ भालुले भने जस्तो दुःख गर्ने बिचराहरू चाहिँ सडकमा चाहिँ नि धुलो धुवा खाएर त्यो पैसा ल्याएर सहकारीमा जम्मा गर्ने, अनि दुई चारजना लबस्ताहरू चाहिँ उडाउने अर्का सम्पत्ति, अनि म बाघ हुँ भन्न पाइन्छ? बाघको परिभाषा के? बाघ विश्वमा चाहिँ तपाईँको चाहिँ लोपन प्रजातिमा पनि पर्छ। भलै नेपालमा संरक्षण गरेर केही सङ्ख्या बढ्यो, अनि के राजसभा म लोपोन्मुख भन्न खोज्या हो रविले? आफूले आफूलाई बाघको संज्ञा दिएपछि त लोपोन्मुख हो हाम्रो पार्टी भन्नु पर्यो।
सकिन लागेको हो।
अब उसलाई होइन मै अब चाहिँ हुँ भन्ने त्यो अहमता हो भने फेरि राजनीतिमा चल्दैन, अहमताले राजनीति चल्दैन नि। त्यसैले स्वघोषित चाहिँ कोही कोही अभियन्ता अभियन्तीहरू यसो देख्छु म, अर्काको अनुमति पनि लिएको छैन, त्यसै चाहिँ गएर क्यामेराले खिचिया छ, सरकारी कार्यालयमा गएको छ, कहिले कसैलाई नाङ्गै हिँड्नु भन्दै हिँडिया छ। त्यो र यो चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको फरक के देखियो? केही देखियो?
अथवा राष्ट्रसभाको नेता कार्यहरू त खुसी मनाउन थालिसके, पोखराले जसरी पोखराबाट धरोटीमा छुटिसके पछाडि अब निस्कियो बाघ भनेर भन्न थालिसके।
कहाँ निस्क्यो अरे? एउटा खोरबाट निस्केको बाघ अर्को खोरमा त आएको छ त।
अनि यो खोरबाट पनि बसाइसराई गरेर चितवन पुर्याउन बाँकी नै छ त चितवनको खोरमा। त्यस पछाडि तपाईँको चाहिँ पर्साको खोरमा पुर्याउन बाँकी नै छ त, कहाँ निस्क्यो अरे? यो त ठाउँसारी गरे हो। जस्तो अहिले चाहिँ
एउटा निकुञ्जबाट अर्को निकुञ्जमा लगे जस्तो
हो, अब अहिले तपाईँको छ नि त, तपाईँको चाहिँ नि एक सिके गैँडा चितवनमा छन् होइन, अनि त्यहाँबाट चाहिँ बर्दियाको चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय निकुञ्जमा त्यहाँ पनि त लगाएको छ नि त। जस्तो कोशीको चाहिँ नि तपाईँको चाहिँ नि त्यो कोशी टप्पो जुन छ नि त्यहाँको अर्नालाई चितवनमा ल्याइयो, तर यहाँ कस्तो हुन्छ भने त्यो जानेनन्, रहरका लागि ल्याए, तर त्यहाँका चाहिँ अर्नाहरू नासिए कि 45 देखि 55वटा चाहिँ समूह चाहिन्छ कि अर्नाको लागि विशेष। अब यहाँ त्यो सङ्ख्यामा ल्याएनन्, बिजोग भयो अब त्यहाँका चाहिँ अर्नाहरू। अब अहिले एक सय गैँडा उता लगिएको छ। यो त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि अरूतिर विस्तार गरेर त्यसको सम्भाव्यता अध्ययन गरेर कुन ठाउँमा चाहिँ यो वातावरण अनुकूल छ, कुन प्राणीलाई भन्ने हेर्ने हो नि त। त्यसको लागि अन्तिम गन्तव्य भने पर्सा हो। यसरी चाहिँ फुर्किनु पर्दैन, कसैले पनि फुर्किनु पर्दैन। कुनै पनि तपाईँको चाहिँ नेता कार्यकर्ता भन्नुभयो राष्ट्रसभाका, यो अस्थायी फुर्केर के अर्थ रहन्छ? बिकाउ होइन नि, टिकाउ चाहियो कि। अपचलन भएकै हो पैसा, सम्पत्ति जनताको दुरुपयोग गरिएकै हो। सम्पत्ति दुरुपयोग गर्नेहरूलाई जस्तो रविले नि स्वीकारेका छन् नि त, 15% कति हुन्छ त्यतिको म बुझाउँछु भने होइन। अनि भनिसके पछाडि नखाएको विष लाग्दैन नि त, खाएको विष लाग्ने हो। अनि म तिर्छु भनिरहेको छु। अनि तल रवि निर्दोष छ भनेपछि त्यसो त राजसभाका चाहिँ नेता कार्यकर्ता जुन भन्नुभयो तपाईँले, न्यायाधीश हुन् त उनीहरू, न्यायपालिकाको न्यायाधीश हुन् त कि हामी न्यायाधीश हौँ भनेर नियुक्ति पत्र देखाउनु पर्यो? होइन भने त्यो अदालती प्रक्रियामा रहेको विषयलाई कसैले पनि यो दोषी र यो निर्दोष भनेर कुर्लिने अधिकार चाहिँ छैन।
भनेको रासोपाका नेता कार्यकर्ताहरू अहिले खुसी हुनुपर्ने स्थिति छैन। जसरी पोखराबाट धरतीमा छुटिसके पछाडि पनि खुसी हुनुपर्ने स्थिति छैन, किनकि ठाउँ मात्रै सारेको बाघलाई, अरू केही होइन।
हजुर छैन, बाघलाई होइन, कुन हिसाबले बाघ?
होइन, उहाँहरू आफूले आफूलाई स्वघोषित बाघ भन्नुहुन्थ्यो नि त,
स्यालो हो चाहिँ, स्वघोषित त जे पनि पाइयो नि, स्यालो हो।
बाघ होइन
स्यालो हुँदा नि अझ चाहिँ तपाईँको चाहिँ ब्वाँसो हो।
रवि लामिछाने।
गरिब जनताले चाहिँ नि तपाईँको एक साथ आफ्नो पेट काटेर सहकारीमा जम्मा गरेको पैसा, चाहे त 15% होस् चाहे 5% हो, दुरुपयोग गर्ने भनेको तपाईँको चाहिँ त्यो ब्वाँसो नै हो। कुन हिसाबले बाघ? यसको जवाफ दिन सक्छन् रविलाई चाहिँ बाघ हो भन्नेले? यो त बिचरा ती यहाँ सुन्नुहोस् है, अरू कुरो थाहा भएन कि मलाई। राजसभाका कार्यकर्ताले एउटा कुरो किन बोल्दैन? रवि भित्र होस् कि बाहिर होस् सरकारको विषय भएन। त्यो सहकारी पीडितको डुबेको पैसा उठाउने चाहिँ कसरी? यतातिर किन कसैको चासो र चिन्ता छैन? राज्यमा केही कुनै कामै छैन कसैको। एउटा रवि छानेका पछाडि तपाईँको चाहिँ हेर्नु त 4 महिनादेखि चाहिँ रवि समाचार दिँदैन, हरेक पत्र पत्रिकाहरू यही मात्रै आउँछ समाचार। ल है, यो तरिकाले चाहिँ जनताको डुबेको पैसा यसरी चाहिँ फिर्ता गराउने हामीले यो योजना ल्याएको छौँ, किन आउँदैन त्यो योजना? भनेपछि यी सबै चाहिँ जो जो चाहिँ सत्तापक्ष भनौँ या विपक्षमा बसेका जो जो छन् नि, यिनीहरू त यही नियम कानुन बनाउने थलो हो नि संसद भने। संसद भनेको के हो यिनीहरू कसैलाई पनि थाहा छैन। प्रधानमन्त्री भनेको के हो भनेर प्रधानमन्त्रीलाई सोध्नु छ, थाहा छैन जवाब। यो हिसाबले चाहिँ देश चलिरहेको छ। पीडितलाई कसरी उद्धार गर्ने भन्नेतिर कसैको चाहिँ चासो पनि छैन, चिन्ता पनि छैन। र यही अवस्था अहिले आयो भने यो त अहिले सहकारी पीडितको मात्रै न यो हल्ला सुन्दैछौँ, राष्ट्र ब्याङ्कले अब ब्याङ्कमा भएको पैसा अब फ्लो भएन अरे, राष्ट्र ब्याङ्कले तानेर राखिदिएको छ। ढिलो चाँडो हेर्दै जानुहोस्, अब केही यही व्यवस्था र यही परिपाटीले प्रश्रय पायो नेपालमा भने सबैभन्दा अब चाहिँ माइक्रो फाइनेन्सहरूको चाहिँ बिजोग, अन्त बिजोग हुँदैछ, त्यस पछाडि फाइनेन्सहरूको, अनि तपाईँको विकास ब्याङ्कहरू धराशायी हुँदैछन् र त्यस पछाडि भनेको यो क वर्गका ब्याङ्कहरू छन् नि, यी पनि धराशायी हुँदैछन् र नेपालको अर्थतन्त्र डामाडोल हुँदैछ। यतातिर कसरी जोगाउँ छैन, यति खर्ब रेमिटेन्स आयो, दङ्ग परेका छन् काम चोरहरू। अनि कसैले कसैलाई त बाघ भन्दैमा पत्याइदिनु पर्ने, कसैले कसैलाई हम त सेरे भनिदिएका छन्, पत्याइदिनु पर्ने जनताले। जनतालाई मारेर तपाईँको चाहिँ जनताको चाहिँ नि मासु लुस्नेहरू त स्याल भन्दा पनि तपाईँको बाँसोभन्दा गिद्ध प्रजाति हुन् यिनीहरू।
ठुला कुरा गर्ने जनताको अगाडि शरम लाग्दैन? ल यो तरिकाले राजसभाका 21 जना सांसद, रवि समेत 21 जना सांसद, यिनीहरू चाहिँ नि नियम बनाउने कानुन बनाउने थलोमा पुगेको छ नि त। यसो यसो गर्यो भने सहकारी पीडितहरूले उनीहरूको बचत फिर्ता पाउँछन्, ल यो गरौँ भनेर किन एकैजनाले बोल्दैनन्? कारण के हो ल भन्नुहोस् त। भनेपछि यिनीहरूसँग कुनै योजना छैन। त्यसै चाहिँ तपाईँको चाहिँ के छ भने यी पुराना ठुला भनिएका यी कथित चाहिँ जुन छन् नि 46देखि लुट्ने लुटेराहरू, यिनीहरूलाई गाली गरेको भरमा र स्टन्ट देखाएको भरमा दल दर्ता गरेर, त्यो पनि अवैध ढङ्गले दल दर्ता गरेर सोझा जनताको मत लिएर अनि त्यो कानुन बनाउने थलोमा पुग्ने कसलाई के थाहा? संसद भनेको के हो नि थाहा छैन। त्यहाँ भए पछाडि लुट्न पाइन्छ, यस आराम गरौँ, त्यही मात्रै छ नि त सोचाइ। अनि स्याल, अनि गिद्ध, अनि ब्वाँसोको चाहिँ तपाईँको चाहिँ दायरा कोटीमा पर्नेहरू बाघ भन्ने जनताको अगाडि शरम लाग्दैन?
तर फेरि सहकारी पीडित रवि लामिछानेलाई पक्राउ गरेर न्याय बाघ भएनन् भनेपछि होइन त।
अनि कुन हिसाबले बाघ? बाघ भने तपाईँलाई थाहा छ, संसारमा सबैभन्दा अल्छी जनावर भनेको बाघ हो। रविले भन्नु पर्यो म सबैभन्दा अल्छी हुँ, हो बाघ गरिदिन्छ नि कहिलेकाहीँ, हो म गर्दिनँ चाहिँ जान्दा छु है, समस्या देखाउन सक्छु तर समाधान म गर्न सक्दिनँ, कि त्यो भने हो कि अर्काको प्राण हरण गरेर हँसुन मात्रै जान्दा छु, बाघले त गर्ने त्यही हो नि त, कि त्यो भन्न खोजे हो कि के भन्न खोजे चाहिँ के हो यो? गिद्ध हो। अबोध नेपाली जनताले विश्वासमा राखेको सहकारीको पैसा अपचरण गर्ने त्यसलाई गिद्ध भनिन्छ। मैले त्यो भनिरहेको छु।
जस्तो फेरि राजसभाका नेता कार्यकर्ता के भन्छ, रवि लामिछानेलाई पक्राउ गरेर न सहकारी पीडितले न्याय पाउँछ न के भन्छ, रवि लामिछाने त सानो थोरै अलिकति हिस्सा मात्रै हो, जीवी राईलाई पक्राउ गरेको खोइ त भनेर भन्छन् क्या।
त्यो चाहिँ हो होइन, त्यो चाहिँ सत्य हो। फेरि त्यो चाहिँ सत्य हो। रवि लामिछानेलाई मात्रै एरेस्ट गरेर निम्बुका जनताको पैसा फिर्ता हुँदैन, यो कुरो शाश्वत सत्य हो। सत्यलाई सत्य नै भन्नुपर्छ। तर पाउँछन् चाहिँ के गर्ने, त्यो दिनु पर्यो नि त। पाउने चाहिँ यसरी हो भन्नु पर्यो नि। यसरी यसरी गर्दाखेरि चाहिँ
जीवी राईलाई पक्राउ गर्नु पर्यो अरे, ऋषिकेश पोखरेललाई पक्राउ गर्नु पर्यो अरे, धनराज गुरुङलाई सहकारीमा जोडेर नाम जोडेर आएको थियो, सबैजनालाई पक्राउ गरेर छानबिन गर्नु पर्यो अरे।
त्यो त कुनै पनि मुलुकमा जनताको निम्ति सरकार छ र व्यवस्था छ भने पो उनीहरूले भने जस्तो हुन्छ त। अनि यो जान्दा जान्दै दल खोलेर किन हारे ल भन्नुहोस् त? थाहा छ त। यिनीहरू त चोर भनौँ भने माननीय मुद्दा हाल्लान्। हामी त दिन दहाडै डकैती गरेर यी लाइसेन्स पाएछौँ 5-5 वर्षसम्म भनेर डकैती हाने होइन राज्यमाथि, थाहा छ त सबैलाई। अन्त जान्दा जान्दै डाकाको चाहिँ हिस्सा खान किन मुन्टी हारे? देशलाई कङ्गाल बनाएर राष्ट्रलाई पराधीन बनाउने उद्योगमा लागेका हुन् यिनीहरू। अनि ती हिस्सा खोज्दै आउने, शरम लाग्दैन अरे बोल्नु? ल भन्नुहोस् त। अनि कुन हिसाबले बाघ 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 भनेका छन्, कराएका छन्, सडकमा नारा जुलुस गरेका छन्, रोए कराई गरेका छन्, कृत्रिम रोका छन्, भाडामा मान्छेलाई चाहिँ ल्याएर चाहिँ रोए बापत अभिनय गरे बापत चाहिँ भुक्तानी गरेर चाहिँ नाटक देखाइरहेका छन्। यो के गरेर खोजेको?
भनेको राजसभाले सडकमा रुने मान्छेहरू खरिद गरेर ल्यायो भन्न खोज्नु भए,
सित्तैमा को आएर रोइदिन्छ? तपाईँ गरेर रुनुहुन्छ? फुर्सद छ तपाईँलाई?
राजसभाले सडकमा आन्दोलन गर्ने मान्छे नि किनेर ल्यायो, रुने मान्छे किनेर ल्यायो भन्नु खोज्यो होइन त?
सबैलाई त होइन, तर त्यो स्पेसल जुन हुन्छन् नि उनीहरू त त्यही हो।
किनेरै ल्यायो।
किनेर ल्याउने? सित्तैमा आउन् तल पल्लो छिमेकी मऱ्यो भनेदेखि मलाई पनि जाँदैन मान्छे आजकल, किनभने है त्यो धर्मान्तरण भइसकेको भन्न थालिसके, है त्यो त फलानु पार्टीको भन्न थालिसके, यो अवस्था आइसक्यो। एकताका 47 48 ताका पनि यस्तै भएको थियो। विवाह भयो भनेदेखि चाहिँ निम्तो नदिने छिमेकमा, किनभने त्यो एमाले त्यो काङ्ग्रेस, यो परिपाटीको चाहिँ तपाईँको चाहिँ विचारबाट त्यो बेला भएको थियो, अहिले फल लाग्दैछ।
ए भनेको रवि लामिछानेको समर्थनमा बाहिर उत्रिएर आन्दोलन गरेर रुने मान्छेहरू रासोपाले किन्यो, रवि लामिछानेहरूले किने।
होइन राष्ट्र ए बाबा सित्तैमा को कसका लागि आइदिन्छ भने कि?
त्यत्रो 11 लाख मत पाएको चौथो ठुलो दल आउँदैनन् मान्छेहरू,
ए बाबा चौथो ठुलो दल जस्तो पहिलो ठुलो दल त माओवादी पनि हो नि त 64मा, होइन र? के अर्थ रहन्छ भने नेपाली जनताले विकल्प खोजेको यो चाहिँ सत्य हो कि। तर विकल्प भने तपाईँको चाहिँ ताप्केबाट उम्केको माछा नि भुङ्ग्रोमा पर्दा के हुन्छ? त्यो 11 लाख मत भनेको त्यो हो कि
ताप्केबाट उम्केको माछो
माछा भुङ्ग्रोमा पर्यो।
सही विकल्प होइन र रासोपा सही विकल्प होइन भनेपछि होइन,
अनि कुन हिसाबले ऊ आफैले आफैलाई भनिरहेको छ त, आफैले आफैलाई भनेको छ। त्यो 15% सेयरको कति हुन्छ म तिर्न तयार छु। राज्यले त त्यहाँ पनि एक्सन लिन सक्थ्यो, कहिलेसम्म तिर्छ? समय त पाउनु पऱ्यो नि त उसले पनि यति दिनभित्रमा। अनि कहाँबाट तिर्ने त्यसको स्रोत खोजेर फेरि जाके भइगयो नि। यो त सामान्य बुद्धि पनि लाउन सक्दैन। हुन त कति बेला चाहिँ नि उही तपाईँको चाहिँ नि कतिपय चाहिँ खुल्ला घरमा शौचालय भए पनि नेपालको कतिपय भूगोलमा देखेको छु कि मैले, मोटरसाइकलमा चढ्ने अनि 3-4 किलोमिटर पर गएर चाहिँ खुल्ला ठाउँमा शौच गर्ने कि, अनि पछाडि कुकुरहरू कुद्छन् कति बेला यसले शौच गर्छ र खाउँला भनेर। अनि कति बेला राष्ट्रको धरोहर कहाँ के हुन्छ यसो खाने ठाउँ त्यही मात्रै चाहिँ तपाईँको एकसूत्रीय चाहिँ तपाईँको अर्जुन दृष्टि त्यो लाएर बसेको छ नि त शासकहरू त। समस्या चाहिँ त्यहाँ हो कि। अनि यो झिना मसिना कुरामा चाहिँ वास्ता हुँदैन। अब अहिले बयान चाहिँ त्यहाँ चल्दैछ जिल्ला अदालतमा, हामीले यो संवाद गरिरहँदा होइन, बयान सकिए त ठिकै हो, सकिएन भनेदेखि यहाँ फेरि रविका विरोधी भन्ने जुन छन् नि, म रविको न समर्थक न विरोधी, न मलाई लेना न देना, गुण र दोषको आधारमा व्यक्तिको हामीले मूल्याङ्कन गरिदिनुपर्छ। आज जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि पठायो भने के गर्छन् अरे रासोपाका कार्यकर्ताहरू? हिजो धरोटीमा छोड्दा त भन्थे नि हामीलाई न्यायप्रति विश्वास छ भने हुन् नि, ल आज पठाइदियो भने के अरे न्याय मरेछ भन्न सक्छन् यिनीहरूले कि के भन्न खोजे यो? अनि चितवन अदालतको चाहिँ बुढा सैनिकको केस उल्ट्यो भने चाहिँ के गर्ने अरे? ड्राइभरलाई थरबाट चाहिँ ठेलेर मारे कसले, ढला तल लडाइदिए कसले, पछाडि कसले? सानो क्लिप त हेर्नु होला नि तपाईँले पनि, त्यो भिडियो फुटेज आएको थियो नि, सिसिटिभी क्यामेरामा कैद भएर छ। अन्त पुरै भिडियो सार्वजनिक भयो भने के गर्ने अरे? त्यही भए हुनाले रासोपा र रवि लामिछानेलाई यो चाहिँ तडपाई तडपाई मार्ने खेल चाहिँ खेल्या हुन् ठुला दलले, त्यो मैले भनिदिनै पर्छ।
प्रतिशोध साधेको भनेपछि रासोपाले भनेको भनेको तडपाई तडपाई सक्नका लागि रासोपाको राजनीतिक भविष्य सक्नका लागि ठुला दलहरूले भूमिका चाहिँ खेले, कङ्ग्रेस एमाले माओवादीहरूले होइन त।
होइन होइन, कङ्ग्रेस एमाले माओवादीले किन खेले यसमा पनि त प्रश्न त उठ्यो नि त। र तपाईँले चाहिँ नि बुझ्नुभयो होला जस्तो के गर्यो अबको श्रृङ्खलातिर रोचक हुन्छ कि अब चाहिँ जस्तो आज जिल्ला अदालतले पूर्वपक्षका लागि पठायो भने आश्चर्य नमान्नु, धरोटीमा रिहा गरिदियो भने पनि आश्चर्य नमान्नु, र कोही व्यक्तिलाई तेरो जिम्मामा है अदालतले बोलाएको समयमा उपस्थित गराउने गरी भनेर रिहा गर्न पनि सक्छ। यो चाहिँ किन मैले यो तिनवटा कारण भने भन्नुहुन्छ भने, जस्तो नेपाल बार एसोसिएसनका सर्वोच्च बार भनौँ न अध्यक्ष होइन शम्भु थापा, उनको भनाइलाई र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाइलाई र केही कानुन व्यवसायीहरू र संविधानविदहरूको भनाइलाई आधार मानेर मैले बोल्नुपर्दा यी मैले तिनवटा कुरा जुन भने नि त्यही हो। किनभने वकिल हामी वकिलहरू घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छ। सुशीला कार्कीले पनि त्यही भन्नुभएको छ, सेटिङको चाहिँ नि होइन हिसाबले न्यायालय चल्छ, ठुल्ठुला फाइलहरूलाई चाहिँ अगाडि तानिन्छ र त्यही भने हुन् नि। त्यहाँ एकपल्ट माइती घरमा त एउटा ताण्डव दृश्य नै देखेका थियौँ हामीले, त्यो दुईजना न्यायाधीशको बेन्चमा पर्छ नि कहिलेकाहीँ, एउटाको फैसला गर्नुपर्ने, कति चाहिँ नि तपाईँको चाहिँ आधा आधा गर्नु भन्ने आएर छन् दुइटै न्यायाधीशलाई। मेरो चाहिँ श्रीमानले चाहिँ फेरि मेरो श्रीमानले फैसला गर्ने, तँलाई चाहिँ नि आधी दिने भनेर 60-40 गर्दाखेरि तमाम त माइती घरमा तमासा देखिएको थियो। एकताका नाम चाहियो भने ती दुइटै न्यायाधीशको नाम भनिदिउँला है, श्रीमतीको सहित भनिदिउँला, त्यो आपत्तिको विषय होइन। यो किसिमको दृश्य हामीले अदालतमा देख्यौँ र उनीहरू नै के भन्छन् भने न्यायालयमा दलीयकरण हाबी भयो, न्यायाधीशहरू तपाईँको चाहिँ दलको कोटामा आधारित भएर चाहिँ नियुक्ति पाउँछन् भनेपछि न्यायालय चोखो छैन भन्ने त सङ्केत उहाँहरूले गरे हो नि। अनि यो अवस्थामा के गर्ने त रवि छानालाई भन्दा माथिबाट निर्देशन आउँछ, भनेको ठुला कहलिएका कथित नेताहरूबाट के गर्ने, ठिक छ यहाँ यसो हल्लाइदियो, हल्लाइदियो न हो, हल्लाइदिने कि त्यसमा चितवन त बाँकी छँदैछ, चितवन पुर्याउने, त्यहाँ पनि अब सेटिङकै भरमा के गर्ने कसो गर्ने माथि नै यहाँ तय हुन्छ। किनभने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका त छुट्टा छुट्टै चाहिँ अधिकार प्राप्त निकायहरू हुन् नि, यिनीहरूले सबै धमिलो बनाइदिए। र अन्तिममा चाहिँ तपाईँको चाहिँ केही लागेन भने के गर्ने त भन्दा रवि लामिछानेका समर्थक वीरगन्जमा त्यति छैनन्, त्यहाँ पर्सा जिल्ला अदालतबाट चाहिँ पूर्व पक्षका लागि पठाइदिउँ, टन्टै छ। यो खेल खेल्न चाहिँ खोजिएको हो र हुने अन्तिममा तपाईँले हेर्दै जानु होला, तपाईँले चाहिँ त्यही भएको चाहिँ तपाईँले चाहिँ थाहा पाउनुहुन्छ। र यो स्टुडियो बोलाएर मलाई सोध्नु न, त्यति बेला म भनिदिइहाल्छु नि कुन कुनले के के गरे, कसो कसो गरे, त्यो भित्रको खेल के थियो भन्ने कुरो।
हुन्छ, आज कुराकानी यतिकैमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।